जसपा नेपालले केन्द्रीय नेतालाई निर्वाचन केन्द्रित गर्दै रुकुमको सुन्तला उत्कृष्ट छ तर बजारमा छैन। भिजिट भिसा प्रकरण सहसचिव भट्टराई सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। पार्टी आन्तरिक लोकतन्त्रको वकालत गर्ने मै नै हो, म विरुद्ध कोही नउठ्ला भन्ने आशा अझै छ, केपी शर्मा ओलीको। दर्शक महानुभावहरू, रवि र छविको मुद्दामा के भइरहेको छ सम्पूर्ण जानकारी आजको यो भिडियोमा। आर्जु देउवाको दाबी, मेरो घरमा नोट जलेको होइन, मानसिक रोगीहरूले म विरुद्ध मुद्दा हाले, केपी शर्मा ओलीको भनाई। दर्शक महानुभावहरू नमस्कार। आज मंसिर 15 गते देशभरका सम्पूर्ण समसामयिक समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो समाचार कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। आउनु साथीहरू, आजको समाचारलाई सुरु गरौँ। दर्शक महानुभावहरू, पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कांग्रेसकी नेता डाक्टर आर्जु राणा देउवाले भदौ 24 गते बुढा नीलकण्ठ स्थित आफ्नो घरमा आगजनी हुँदा आफ्नो घरमा नगद जलेको भन्दै हावा फैलाइएको दावी गरेकी छिन्। आफू विरुद्ध परेको मुद्दा सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै उनले विभिन्न संचार माध्यम र सामाजिक सञ्जालमा फैलाइएको हल्ला गलत भएको दावी गरेकी छिन्। राष्ट्रिय सुरक्षा परिषदको सदस्य समेत रहेकी आर्जु राणा देउवा लगायतले बेलैमा बैठक ढाकेर सेना परिचालन नगर्दा जनजनको क्षति भएकाले उनीहरूलाई कारवाही गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको थियो। दर्शक महानुभावहरू, सर्वोच्च अदालतबाट पद पुनर्स्थापित भएसँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदमा पुनः नियुक्त भएका हितेन्द्र शाक्यले ऊर्जा, सिंचाई तथा जलस्रोत मन्त्री कुलमान घिसिङसँग भेटवार्ता गरेका छन्। शाक्य मन्त्री घिसिङ भेट्न सिंहदरबार स्थित मन्त्रालय पुगेका थिए। मन्त्रालयको स्रोत अनुसार भेटमा मन्त्री घिसिङले हाल प्राधिकरणले पूर्ण रूपमा क्षमतामा काम गर्ने समय रहेको भन्दै त्यसमा सम्झौता नगर्ने सुझाव दिएका थिए। दर्शक महानुभावहरू, सरकारले जेनजीहरूसँग बुधबार भएको सम्झौतालाई अनुमोदन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उक्त सम्झौता अनुमोदन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। बुधबार साँझ प्रधानमन्त्री सुशीला कार्की र जेनजी समूहका प्रतिनिधिबीच सम्झौता भएको थियो। उक्त सम्झौतालाई राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्की राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न पुगेकी छिन्। सुरक्षा स्रोतका अनुसार सिंहदरबारमा मन्त्री परिषद बैठक लगत्तै उनी राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगेकी थिइन्। उनीहरूबीच अहिले छलफल भइरहेको स्रोतले बताएको छ।